अनि दर्शन दुई किसिमले देखिन्छ हैन, सुतेको बेलामा देखिन्छ, फेरि सुतेको बेलामा देखेको सपना र दर्शन अलग अलग हो। अनि जुन चाहिँ नसुतिकन नै विपनामा जो दर्शन देखिन्छ अनि त्यो दर्शन चाहिँ जो थियो बहिनी झर्नाले देख्नु भएको। अनि यो विपनामा देखेको दर्शन जो छ यो दर्शनलाई देख्नु सजिलो छ अथवा दर्शन हामी छिटो देखि पठाउँछौँ, तर त्यो दर्शनलाई पुरा गर्नु धेरै गाह्रो पर्छ अथवा धेरै समय लाग्छ। यानि कि त्यो दर्शनलाई पुरा गर्नका लागि एका अर्कालाई बाँडचुर गर्नुपर्छ, एका अर्कालाई बताउन पर्छ, अनि मात्र पुरा हुन सक्छ। यसैले गर्दाखेरि जस्तो प्रकारले बहिनी झर्नाको अनि उहाँको परिवारबाट बाजे रुबेनको घर निर्माण भयो, त्यति मात्र नभएर मण्डलीका पूर्ण परिवारका सम्पूर्ण परिवार, कति परिवार नै पति पत्नी छोराछोरी सबै नै मिलिकन मण्डलीका पूर्ण परिवारले सहायता पनि पुगेको छ। त्यहाँनिर त्यो दर्शन बाँटेकोले गर्दाखेरि अनि त्यो दर्शनलाई सफलता बनाउनका लागि सहायता पनि पुगेको छ। अनि त्यसरी हुँदाखेरि घर निर्माणको जुन चाहिँ कुरा छ, हामी पेन्टिकोस्ट लोकल चर्चमा मात्र आएर घर निर्माणको कुराहरू हामीले गरेका होइनौँ। हामी एचएफसीमा हुँदा पनि हामीले राङगाङ अनि सत्तम, सामरुप, यानाकि श्रीबताम, सोकेतिर पनि मण्डलीका परिवारको घरहरू धेरै निर्माणहरू हामीले गरिसकेका छौँ। अनि खास गरी यसपालिको भिन्नता चाहिँ के आएको छ भनेदेखिलाई चाहिँ यो दर्शनमा घर निर्माण भयो, तर आफूले कमाएका, आफूले पसिना अनि मेहनतबाट कमाएका पैसा, आफ्नो पैसाबाट त्यो घर निर्माण भएको छ। अनि एउटा दर्शन पनि भयो। अनि एकदमै यो चाहिँ साह्रो कुरा हो होइन, आफूले कमाएको मेहनत अनि परिश्रमबाट कमाएको पैसाले चाहिँ अर्काको घरलाई बनाइदिनु भन्ने कुरो यो सजिलो कुरा होइन। किनभनेदेखिलाई चाहिँ म आफै सक्दिनँ होइन, तपाईँहरूले सक्नुहुन्छ होला, म आफै सक्दिनँ। आफैले कमाएको पैसाले चाहिँ अर्काको घर बनाइदिनु एकदमै साह्रो कुरा हो। किनभनेदेखिलाई मेरो घर त कसले बनाइदिने भइरहेछ अहिले होइन। अनि त्यो हुँदाखेरि चाहिँ एकदमै गाह्रो कुरा हो। तर पनि उहाँले चाहिँ आफूले मेहनत गरेका, आफूले परिश्रम गरेका सबै कुरोबाट त्यहाँनिर खर्च भएको छ। हामी सबैले घरलाई देखेका छौँ। जति पनि तपाईँ ओपनिङमा जानुभयो, त्योभन्दा अगाडि निर्माण हुँदाखेरि जानुभएको थियो, त्यस पश्चात ओपनिङमा जानुभयो, सबै तपाईँले देखिआउनु भएको छ। त्यो घर देख्दामा सानो बनिएको छ होइन, सानो घर छ, तर एकजनाको लागि त्यो ठुलो घर छ। तर यसरी हेर्दाखेरि त्यो घरमा रकम त्यति बेसी गएको जस्तो लाग्दैन हामी सबैलाई। तर उहाँले जति पनि मेहनत र परिश्रम गरेको पैसा चाहिँ लाख रुपियाँमा बेसी गएको छ। 1 लाख रुपियाँमा चाहिँ बेसी खर्च भएको छ त्यहाँनिर त्यो घर निर्माण हुनको लागि। अनि त्यसरी हुँदाखेरि चाहिँ प्रथमपल्ट पिएलसीका सदस्यबाट आफ्नो पैसा अनि आफ्नो परिश्रमबाट कमाएका पैसाबाट अर्काको घर निर्माण गर्नको लागि प्रथम यो एउटा दर्शन अनि प्रथम कदम अनि प्रथम स्टेप उहाँले चालिकन सफलता पुर्याएको छ। अनि यो शर्त स्थानीय एल्डर बाउ अनि मण्डलीको सम्पूर्ण परिवार अनि लगायत कमिटी सबैबाट बहिनी झर्ना अनि जय पावल उहाँहरूलाई चाहिँ हामी धन्यवाद दिउँ भनेर अग्रसर बनेका छौँ। अनि यसरी हुँदाखेरि चाहिँ उहाँलाई हामीले उपहार दिन नसके तापनि खादा लगाइकन हामी धन्यवाद दिन्छौँ। अनि बहिनी झर्ना अनि जय पावललाई म अगाडि बोलाउँदछु, आइदिने, इन्कार नगरिदिने, आइदिने, किनभनेदेखिलाई चाहिँ प्रथम भएकोले गर्दाखेरि। अनि म झर्ना बहिनी अनि जय पावललाई अगाडि बढाउँदछु। अनि हाम्रो जोइन्ट सेक्रेटरी सन्सु बुहारीलाई पनि अगाडि बढाउँदै अनि एल्डर बाउलाई पनि म अगाडि बढाउँछु। उहाँहरूको बाहुलीबाट उहाँलाई हामी खादा अर्पण गर्ने कार्यमा अगाडि बढ्छौँ। आइदिनुहोस् तपाईँहरू चाँडो गरिकन, आउनुहोस्, आउनुहोस्, आउनुहोस् चाँडो गरिकन। किनभनेदेखिलाई यो खादा फेरि आजलाई मात्र यो प्रथमचोटि प्रथम र के भने अन्तिम र पहिलोपल्ट हो। किनभनेदेखिलाई घरिघरि घर अझै निर्माण हुँदैछ, घरिघरि खादा लगाइँदैन, किनभनेदेखिलाई यसको खादा कम्पनीले बनाउनु पनि पऱ्यो नि। त्यसरी हुँदाखेरि छिटो गरेर आइदिनुहोस् बहिनी सन्सु माया, आउनुहोस्, आउनुहोस्, छिटो आउनुहोस्, आउनुहोस् बहिनी झर्ना, आउनुहोस्, आउनुहोस्, छिटो आउनुहोस् बहिनी झर्ना। हाम्रो एल्डर बाबुको बाहुलीबाट पाउल ज्वाइँलाई खादा अर्पण गर्दैछौँ। बहिनी झर्ना आउनु।
धन्यवाद तपाईँहरूलाई ताली लगाइदिनु भएकोमा। तपाईँहरू हुनु त तपाईँहरू सबैको लागि खादा छ, तर यो खादा अहिले पाउनुहुन्न, पहिला काम गर्नुपर्छ ल। अनि अर्को कुरामा के छ भनेदेखिलाई एउटा कुरा म क्लियर गरिदिइहाल्नु पर्यो। 28 तारिक फेब्रुअरी 28मा जो घर निर्माण भयो, अनि त्यस दिनमा एउटा कुरा क्लियर तपाईँहरूलाई सफा गरिदिन चाहन्छु। 28 तारिक घर पनि भएको थियो। अनि त्यो दिनमा जति पनि तपाईँहरू आउनुभयो अनि तपाईँले विभिन्न उपहारहरू दिनुभयो त्यो परिवारलाई, अनि लगायत कतिले नगद रुपियाँ दिनुभएको थियो। अनि यो पैसामा चाहिँ अलिकति के भनेदेखिलाई अबुझ अबुझ भएको जस्तो म मेरो सुनाइमा आयो। त्यसरी हुँदाखेरि चाहिँ तपाईँहरू सबैलाई यो पैसाको कुरा चाहिँ म क्लियर गर्दैछु, किनभनेदेखिलाई मण्डली सबैले सघाउ गरेर त्यो कामहरू भएकोले गर्दाखेरि सबैले स्पष्ट यो जानकारी। 28 तारिक ओपनिङको दिनमा पैसा तपाईँले दिनुभएको थियो, जति परिवारहरू आउनुभयो पैसा नदिनेहरूले बाजे रुबेनको लागि व्यक्तिगत उपहारहरू दिनुभयो। अनि त्यो पैसा चाहिँ झर्ना बहिनीलाई दिएको थियो, उहाँको हातमा बाजे रुबेनलाई दिँदै थियो कतिले, अनि बाजे रुबेनले पनि झर्ना बहिनीलाई पैसा फर्काउँदै थियो। अनि त्यसरी हुँदाखेरि चाहिँ त्यो पैसा चाहिँ के भयो भनेदेखिलाई 28 तारिकको दिन ओपनिङमा जति पनि सरसौदाहरू गरिएको थियो त्यो सरसौदामा त्यो पैसा लगाएका छौँ। अनि त्यो पैसा चाहिँ 7,125 रुपियाँ उठेको थियो, 7,125 रुपियाँ उठेको थियो। अनि ओपनिङको दिनमा खर्च पर्चाको पैसा खर्च भएको पैसा 7,935 रुपियाँ, 7,935 रुपियाँ। अनि 800-900 रुपियाँ त्यहाँनिर थप्नु परेर दोकानमा बुझाउनु पर्यो। अनि त्योभन्दा अझै कम्ती चाहिँ थिएन, अझै बेसी नै भएको थियो। अनि अरू सूचनाहरू केही पनि छैन। अनि म एउटा चर्चको कार्यकर्ताको मार्फत तपाईँहरूलाई मण्डली पूर्ण परिवारलाई म धन्यवाद दिन्छु। जस्तो प्रकारले बहिनी झर्नाको दर्शनलाई सफलता बनाउनको लागि मण्डली पूर्ण परिवार एक बनिकन अगाडि बढ्नुभयो। अनि आउँदो दिनमा अझै पनि पिएलसीको सुवासमा चलाउनको लागि मण्डलीको पूर्ण परिवार एक भएर अगाडि बढाउँ। यस्तै काम कुरोमा परमेश्वरले बहिनी झर्ना अनि ज्वाइँ पावल अनि मण्डलीको पूर्ण परिवारलाई यस्तै कार्यमा एकजुट बन्दै परमेश्वरले आशिष दिउन्। अनि मेरो यो समयलाई यहीसम्म राख्दै फेरि पनि बाँकी समय सञ्चालक भाइलाई सुम्पिँदछु।